नमस्कार। ओके मित्रहरू, आजको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गरेँ। आजको क्लासमा हामीले धरौटी स्रेस्ता प्रणालीको सम्बन्धमा पढ्नेछौँ हैन। धरौटी स्रेस्ता प्रणाली भनेको के हो हैन? आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व नियमावली बमोजिम धरौटी राख्ने सम्बन्धी व्यवस्था के छ भन्ने किसिमको प्रश्न छ। यसलाई हामीले सोलुसन गर्छौँ। ओके, धरौटी स्रेस्ता प्रणाली भन्छ हैन। यो धरौटी स्रेस्ता प्रणाली भनेको के हो यो बुझ्नुभन्दा पहिले हामीले धरौटी भनेको के हो त्यो कुराहरू बुझ्छौँ। धरौटी भनेको के हो भने कुनै पनि काम टुङ्गो नलागेसम्मका लागि हैन, कुनै पनि काम टुङ्गो नलागेसम्मका लागि सुरक्षण बापत राखिएको जमानत रकम हो हैन। कुनै पनि काम टुङ्गो नलागेसम्मका लागि, नलाग्नसम्मका लागि हैन, सुरक्षण जमानत बापत राखिएको के हो त रकम हो भनेर हामीले के भन्छौँ, धरौटी भन्छौँ। यो धरौटी किन राखिन्छ त? किन कुनै पनि काम के त शर्त तोकिएको हुन्छ, त्यो काम गर्नका निम्ति धरौटी राख्नुपर्ने हुन्छ र त्यो काम गरिसकेपछि के हुन्छ, त्यो धरौटी रकम फिर्ता हुन्छ, सम्बन्धित पक्षलाई फिर्ता हुन्छ। ठिक छ, राख्ने पक्षका लागि त्यो दायित्वको रूपमा रहन्छ। धरौटी रकम जुन पक्षले राख्यो त्यो पक्षका निम्ति दायित्वको रूपमा रहन्छ हैन। त्यो कार्य सम्पादन भइसकेपछि सम्बन्धित पक्षलाई फिर्ता हुन्छ भनेर हामीले बुझ्छौँ। त्यसपछि धरौटीको लेखा भन्ने कुराहरू बुझ्नु पर्यो। जुन धरौटीको लेखा र धरौटी स्रेस्ता प्रणाली छ, यो के हो भने धरौटी रकम प्राप्त गर्ने, त्यसको सङ्कलन गर्ने, जम्मा गर्ने हैन, त्यसलाई फिर्ता गर्ने, जफत गर्ने अनि दाखिला गर्ने र हिसाब मिलान गर्ने सम्मका क्रियाकलापको के हो त समग्रता के हो त धरौटी लेखा प्रणाली हो भनेर बुझ्ने। ठिक छ। अब त्यसभन्दा पछाडि धरौटी स्रेस्ता प्रणाली भन्ने छ। यो धरौटी रकमको के हो त अभिलेख राख्ने हैन, खातामा प्रविष्टि गर्ने अनि त्यसपछि चाहिँ प्रतिवेदन तयार गर्ने, वित्तीय विवरण तयार गर्ने सम्मका क्रियाकलापको समग्रता हो भनेर हामीले बुझ्छौँ। धरौटी हैन रकमको, धरौटी रकमको के त अभिलेख राख्ने, धरौटी रकमको के त अभिलेख राख्ने, धरौटी रकमको अभिलेख राख्ने, खातामा चाहिँ के त प्रविष्टि गर्ने, खातामा प्रविष्टि गर्ने अनि त्यसपछि वित्तीय विवरण तयार गर्ने, वित्तीय विवरण तयार गर्ने हैन, वित्तीय विवरण तयार गर्ने अनि त्यसपछि चाहिँ विश्लेषण गर्ने, अनि त्यसपछि प्रतिवेदन तयार गर्ने सम्मका के त क्रियाकलापको के हो त समग्रता, समग्रतालाई के भनिन्छ के त धरौटी स्रेस्ता प्रणाली भनेर भनिन्छ। धरौटी स्रेस्ता प्रणाली हैन, धरौटी स्रेस्ता प्रणाली भनिन्छ। ओके, धरौटी स्रेस्ता प्रणाली भनिन्छ। अनि त्यसपछि अर्को धरौटी रकम सङ्कलन गर्ने अनि जम्मा गर्ने अनि त्यसपछि चाहिँ जफत गर्ने अनि त्यसपछि चाहिँ फिर्ता गर्ने, जफत फिर्ता गर्ने र जफत हैन फिर्ता गर्ने सदरस्या र राजस्वमा दाखिला गर्ने क्या गर्ने सम्मका क्रियाकलापको समग्रता के त हो भनेर बुझ्ने। ठिक छ, समग्रता हो। यो धरौटी रकमको सङ्कलन गर्ने, त्यसको जम्मा गर्ने, अनि त्यस जफत गर्ने, सदरस्या गर्ने हैन, र आम्दानी बाँध्ने सम्मका क्रियाकलापको समग्रता हो क्या हैन। धरौटी रकम भनेको काम सम्पादन गर्न सम्मका निम्ति राखिन्छ, त्यो कामको सुरक्षाका निम्ति राखिने हो क्या हैन, ग्यारेन्टीका निम्ति राखिने हो। काम गर्ने पक्ष र काम गराउने पक्ष बिचको चाहिँ के त विश्वासका निम्ति राखिने हो, विश्वासका निम्ति राखिन्छ। यदि कार्य सम्पादन गरिसकेपछि त्यो फिर्ता हुन्छ, कार्य सम्पादन गर्न सकिएन, बिचमै छोडेको अवस्थामा त्यो के हुन्छ, जफत हुन्छ, जसलाई सदरस्या गरेर चाहिँ आम्दानीमा दाखिला गरिने हो। यसरी बुझ्छौँ। अनि यो नेपालमा चाहिँ धरौटी स्रेस्ता प्रणालीलाई अवलम्बन गरेको छ हैन। यो धरौटी स्रेस्ता प्रणाली अवलम्बन गरेको, धरौटी स्रेस्ता प्रणाली सम्बन्धी फारमहरू चाहिँ प्रचलनमा रहेका छन् 601 देखि 608 सम्म। व्यक्तिगत धरौटी, गोसरा धरौटी हैन, धरौटीको चाहिँ बैंक नगदी किताब, अनि चाहिँ बैंक प्रत्याभूति अभिलेख खाता लगायतका चाहिँ 601 देखि 608 सम्म चाहिँ धरौटीका फारमहरू प्रचलनमा रहेका छन्। नेपालमा आर्थिक वर्ष 2045बाट धरौटी स्रेस्ता प्रणाली को अवलम्बन गरिँदै आएको हो भनेर हामीले यसरी बुझौँ। ठिक छ। जो धरौटी रकम छ यो के त प्रशासनिक कामका लागि राखिन्छ, अदालती कामका लागि राखिन्छ, विकास निर्माणका कार्य सम्पादन गर्नका निम्ति धरौटी राखिन्छ हैन। यो धरौटी काम गरिन्छ। यो कार्य सम्पादनलाई चुस्त दुरुस्त र चाहिँ प्रभावकारी रूपमा चाहिँ सम्पादन गर्नका निम्ति यसले आधार तयार गर्छ भनेर बुझौँ। ओके, अब हामी के बुझौँ भने भेरी इम्पोर्टेन्ट प्रश्न के त धरौटी राख्ने सम्बन्धी व्यवस्था के छ त? धरौटी राख्ने सम्बन्धी व्यवस्था के छ? आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व नियमावलीको नियम 62 र नेपाल सरकार हैन लेखा निर्देशिका 2073 बमोजिम हैन देहायको अवस्थामा के गरिन्छ? देहायको अवस्थामा धरौटी रकम जम्मा गर्न सकिने व्यवस्था छ भनेर बुझौँ। ठिक छ। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 62 र लेखा निर्देशिका 2073 मा चाहिँ के छ? धरौटी रकमलाई जम्मा गर्ने, धरौटी राख्न सक्ने सम्बन्धी व्यवस्था वा धरौटी राख्ने सम्बन्धी व्यवस्था कस्तो छ भन्ने किसिमको प्रश्न सोधिएको हुन्छ र यसलाई हामीले यसरी लेख्छौँ, देहायको अवस्थामा धरौटी रकम जम्मा गर्न सकिने व्यवस्था छ भन्ने छ हैन। अब हामी यसलाई क नम्बरमा लेख्छौँ हैन। क नम्बरमा के लेख्छौँ? देहायको अवस्थामा कुन कुन अवस्था त? नेपाल सरकार हैन, प्रदेश सरकार र स्थानीय तहलाई हैन अग्रिम रूपमा बुझाउनु पर्ने राजस्व बुझाउन के गर्नु, बुझाउन के त नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहलाई अग्रिम रूपमा बुझाउनु पर्ने राजस्व बुझाउन। त्यसपछि खमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई बुझाउनु पर्ने राजस्व कति कति हैन बुझाउनु पर्ने भन्ने निर्णय नहुँदै त्यस्तो रकम बुझाउनु पर्ने भएमा हैन, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहलाई बुझाउनु पर्ने राजस्व हैन, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहलाई बुझाउनु पर्ने राजस्व कति बुझाउनु पर्ने भन्ने किसिमको निर्णय नहुँदै अग्रिम रूपमा त्यस्तो रकम राजस्व बुझाउनु पर्ने अवस्था भएमा के त चाहिँ धरौटी रकम चाहिँ जम्मा गर्न सकिने अवस्था हुन्छ भन्न खोजेको। अब तेर्सो कुराहरू हैन, तेर्सो कुरा नेपाल सरकार, प्रदेश सरकार, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह हैन, नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह वा अदालत वा के त कुनै कार्यालयहरूले के त जमानत रकम के त माग गरेमा, माग के त गरेमा, जमानत रकम माग गरेमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, अदालत वा कुनै कार्यालयले चाहिँ जमानत रकम माग गरेमा पनि के गर्न सकिन्छ, धरौटी जम्मा गर्न सकिनेछ भनेको। त्यसपछि घमा हैन, त्यसपछि घमा के बुझौँ भने हामी त्यसपछि घमा अनि त्यसपछि बोलपत्र वा लिलाम, बोलपत्र वा लिलाममा भाग लिनका लागि, बोलपत्र वा लिलाममा भाग लिनका लागि, बोलपत्र वा लिलाममा भाग लिनका लागि कार्यालयले तोकिदिएको रकम हैन, बोलपत्र वा लिलाममा भाग लिनका लागि कार्यालयले तोकिदिएको रकम हैन, कार्यालयले तोकिदिएको रकम बुझाउन, कार्यालयले तोकिदिएको रकम बुझाउन। कुन कुन अवस्थामा त यो अवस्थामा चाहिँ धरौटी रकम जम्मा गर्न सकिने व्यवस्था छ भनेर बुझ्ने। पहिलो के रहेछ, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहलाई चाहिँ अग्रिम रूपमा बुझाउनु पर्ने रकम चाहिँ बुझाउन के त धरौटी जम्मा गरिन्छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहलाई बुझाउनु पर्ने रकम अग्रिम रूपमा बुझाउनु पर्ने अवस्थामा चाहिँ धरौटी जम्मा गरिन्छ। त्यसपछि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहलाई बुझाउनु पर्ने राजस्व कति बुझाउनु पर्ने हो भन्ने निर्णय नहुँदै चाहिँ त्यस्तो राजस्व बुझाउनु परेमा पनि के हुन्छ, अग्रिम रूपमा चाहिँ धरौटी जम्मा गरिन्छ। त्यसपछि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा अदालत वा कुनै कार्यालयले चाहिँ कुनै कार्यका लागि आवश्यक जमानत रकम माग गरेमा पनि के हुन्छ, धरौटी रकम जम्मा गर्नुपर्ने हुन्छ। त्यसपछि बोलपत्र वा लिलाममा भाग लिनका लागि के हुन्छ त, बोलपत्र लिलाममा भाग लिनका लागि कुनै पनि कार्यालयले के हुन्छ, रकम तोकिदिएको हुन्छ, त्यस्तो रकम चाहिँ बुझाउनु पर्यो भने पनि त्यो अवस्थामा के त धरौटी रकम जम्मा गर्नुपर्ने हुन्छ भन्न खोजेको, ठिक छ। त्यसपछि नौमा कुनै कार्य गर्नु अघि हैन, कुनै कार्य गर्नु अघि अग्रिम रूपमा धरौटी राख्नुपर्ने शर्त भएमा त्यस्तो शर्त पुरा गर्न, त्यस्तो शर्त के त पुरा गर्न, त्यस्तो शर्त पुरा गर्न। अब त्यसपछि हैन, त्यसपछि के त भन्सार तथा कर सम्बन्धी कार्यालयमा निकासी पैठारी सम्बन्धी हैन, भन्सार तथा कर कार्यालयमा निकासी पैठारी सम्बन्धी कार्यको लागि अग्रिम कर वा विवादित कर रकम बुझाउनु पर्ने भएमा। अनि त्यसपछि छमा अदालत वा अर्धन्यायिक न्यायिक, अदालत वा अर्धन्यायिक निकायको हैन, अदालत वा अर्धन्यायिक निकायको, अदालत वा अर्धन्यायिक निकायको हैन मुद्दा मामिला सम्बन्धी कार्यको लागि आवश्यक धरौटी जमानत बुझाउन पनि के हुन्छ, धरौटी राख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि के रहेछ, कुनै कार्य गर्नु अघि चाहिँ अग्रिम रूपमा धरौटी राख्नुपर्ने भन्ने किसिमको शर्त भयो, त्यो शर्त पुरा गर्नका निम्ति के गर्नुपर्छ, धरौटी राख्नुपर्ने हुन्छ। अनि दोस्रो कुरा भन्सार र कर सम्बन्धी कार्यालय हुन्छ, त्यो भन्सार कर सम्बन्धी कार्यालयमा के हुन्छ, पैठारी निकासी पैठारीका काम कारबाही हुन्छन्। त्यो निकासी पैठारीका सम्बन्धी काम कारबाहीमा के हुन्छ, अग्रिम कर राख्नुपर्ने हुन्छ र त्यहाँ विवादित कर हुन्छ, त्यो विवादित कर र अग्रिम कर बुझाउँदाखेरि पनि के हुन्छ, धरौटी रकम जम्मा हुन्छ। अनि त्यसपछि चाहिँ अदालत र अर्धन्यायिक निकायमा, अदालतमा होइन, अर्धन्यायिक निकायमा मुद्दा मामिलाको रोहमा के हुन्छ त, त्यस्तो कार्यहरू चाहिँ सम्पादन गर्नका निम्ति, त्यस्तो कार्यहरू चाहिँ अगाडि बढाउनका निम्ति धरौटी जमानत रकम चाहिँ राख्नुपर्ने हुन्छ भनेर हामीले यो चाहिँ धरौटी राख्न सकिने सम्बन्धी व्यवस्था वा धरौटी रकम चाहिँ जम्मा गर्न सकिने सम्बन्धी व्यवस्था यो आर्थिक कार्यविधि नियमावलीको नियम 62 र लेखा निर्देशिका 2073 मा भएको व्यवस्थालाई हामीले यसरी सरस्वती यो बुझ्यौँ, ठिक छ। धरौटी रकम भनेको के हो भने, धरौटी भनेको कुनै पनि कार्य सम्पादन गर्नका निम्ति राखिने र विश्वासका लागि राखिने, सुरक्षणका लागि, सुरक्षाका लागि राखिने अर्नेस्ट मनी हैन, एउटा रकम भनेको के हो, धरौटी हो भनेर हामीले बुझ्नुपर्छ। र त्यो कार्य सम्पादन भइसकेपछि त्यो धरौटी रकम सोही पक्षलाई फिर्ता हुन्छ। यदि त्यो कार्य बिचैमा चाहिँ भाँडभैलो भयो, त्यो सम्पादन हुन सकेन भने के हुन्छ? त्यो धरौटी रकम पनि कब्जा हुन्छ, जफत हुन्छ र सम्बन्धित पक्षलाई पनि कारबाही हुन्छ भनेर बुझ्नुपर्छ। त्यसरी जफत भएको रकम के हुन्छ? आम्दानीमा राजस्वमा बाँधिने काम हुन्छ। ओके साथीहरू, आजको क्लास हामीले यतिमा इन्ड गर्छौँ।